Program is brought to you by Gulf, Nepal Lube Oil, ETS Elgi, Cease Fire, Heatco Private Limited.
नमस्कार, म विक्रम श्रेष्ठ। यति बेला काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलमा नाडा अटो सो 2017 चलिरहेको छ। मङ्गलबारबाट सुरु भएको नाडा अटो सोमा विभिन्न खाले मोटर कारहरूको प्रदर्शनी भइरहेको छ। साथै वर्कसपमा चाहिने विभिन्न सामग्रीहरू पनि प्रदर्शनीमा राखिएको छ। चाडबाड नजिकीसँगै यति बेला नाडा अटो सोले विभिन्न कम्पनीबाट निर्माण भएका सवारी साधनहरूलाई प्रदर्शनीमा राखेको छ र व्यवसाय प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथमा एउटै छाता मुनि यति बेला विभिन्न खालका सवारी साधनहरू प्रदर्शनीमा राखिएको छ र प्रदर्शनीमा राखिएको सवारी साधनको अवलोकन गर्नका लागि विभिन्न ठाउँबाट सर्वसाधारणहरू उपस्थित हुनुहुन्छ र अवलोकन गरिरहनु भएको छ। मङ्गलबारदेखि सुरु भएको नाडा अटो सोमा 92वटा कम्पनीहरूले 130वटा स्टल मार्फत आफ्ना सवारी साधनहरू प्रदर्शनीमा राखेको छ र नाडा अटो सोमा कस्ता कस्ता खालका सवारी साधनहरू छन् र ती सवारी साधनहरूको फाइदाहरू के के हुन्, यी बारेमा पनि हामी विशेष जानकारी गराउनेछौँ आजको नाडा अटो सो विशेष कार्यक्रममा। र नाडा अटो सोमा हामी यो हलमा प्रवेश गरेर के छन् त्यहाँ विशेष जानकारीहरू यो लिने प्रयास गरिरहेका छौँ। हामी रहनेछौँ करिब आधी घन्टा नाडा अटो सोमा। माउन्टेन टेलिभिजनमा हामी नाडा अटो सो 2017 प्रस्तुत गरिरहेका छौँ र काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी कक्षमा सुरु भइरहेको नाडा अटो सो मङ्गलबारदेखि जारी छ र 18 गतेसम्म जारी रहने नाडा अटो सो हामी बुधबार विशेष प्रस्तुतिमा रहिरहेका छौँ र नाडा अटो सोमा विभिन्न कम्पनीबाट आएका सवारी साधनहरू, चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारी साधनहरू हामी यहाँ देख्न सक्छौँ। बजारमा कस्तो खालको सवारी साधनहरू, नयाँ सवारी साधनहरू आएका छन्, ती सवारी साधनहरूको बारेमा पनि हामी विशेष जानकारी लिइरहेका छौँ र नाडा अटो सोमा विभिन्न खालका कम्पनीका नयाँ मोडलका गाडीहरू पनि आइरहेका छन्। सवारी साधनहरू र विशेष गरी नयाँ सवारी साधनहरू रुचाउने, दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे सवारी साधनहरू रुचाउने ग्राहकहरूको लागि नाडा अटो सो एउटा विशेष एउटा लाइब्रेरी जस्तो बनेको छ, किनभने यहाँ विभिन्न कम्पनीका विभिन्न ब्रान्डका सवारी साधनहरू हामी यहाँ देख्न सक्छौँ र यसकै बारेमा हामी विशेष प्रस्तुतिका साथमा तपाईँहरूसँग रहिरहेका छौँ। र नाडा अटो सोमा हामी थप कम्पनी र कम्पनीका गाडीहरूको बारेमा पनि हामी जानकारी लिनेछौँ र नाडा अटो सो 2017 हामी प्रस्तुत गर्दैछौँ। नाडा अटो सो 2017 को यो स्टलहरूको भ्रमणको क्रममा हामी यति बेला हुन्डाईको स्टलमा आइपुगेका छौँ र हुन्डाईको विभिन्न गाडीहरू यति बेला स्टलमा रहेका छन् र लग्जरियस गाडीहरूको बारेमा हामी कुराकानी गर्नेछौँ र यसको कुराकानीको लागि हामीलाई जानकारी दिनका लागि हुन्डाईको सिनियर म्यानेजर हुनुहुन्छ अवशेष ओझा, उहाँसँग कुरा गर्छौँ। यहाँलाई welcome छ।
Thank you sir.
आराम हुनुहुन्छ?
आरामै छु सर।
र यो जुन प्रदर्शनी चलिरहेको छ नाडा अटो सो 2017, आज दोस्रो दिन, कस्तो छ मार्केट?
अहिले हिजो it started since yesterday होइन, हिजो अब तपाईँको मान्छेहरूको फ्लो, पब्लिक हलिडे पनि भएको हुनाले फ्लो एकदमै राम्रो थियो। अब इन्क्वायरिजहरू एकदमै राम्रो आइरहेको थियो हिजो र we are quite positive about it. आज पनि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो stall it's any given point of time busy नै छ, हाम्रो सेल्स स्टाफ पनि बिजी नै हुनुहुन्छ र we expecting positive results out of it.
हामीसँग खास कस्तो कस्तो खालको गाडी छन्? लग्जरियस गाडीहरू त हामी देख्न सक्छौँ, तर कस्तो कस्तो भेराइटिज कस्तो छ?
यस्तो छ, हाम्रो हुन्डाईको हाम्रो फिलोसफी नै लाइफ टाइम पार्टनरसिपमा छ। लाइफ टाइम पार्टनरसिप भनेको कस्तो हो भने तपाईँ एन्ट्री लेभल गाडीदेखि पछि हायर एन्ड गाडीसम्मको लागि हामीसम्म सबै भेरिएन्ट छ। भनौँ न Eon is our entry level vehicle. इयोनबाट start भएर Grand i10, Accent, Elite i20, i20 Active, Verna, Creta, Tucson, Santa Fe, सान्टाफेसम्मको हामीसँग भेरियस रेन्जको सबै रेन्जको गाडीहरू छ, सबै सेगमेन्टको मान्छेलाई केटर गर्ने गाडीहरू छ हामीहरूसँग।
मान्छेले अलिक कस्टमरले कस्तो भने लग्जरी गाडी कुन हो, कस्तो खालको गाडी चाहिँ लग्जरी हुन्छ र सेफ्टीको कुराहरू पनि त्यतिकै उठ्ने गर्छ, नेपाली रोडको लागि कुन कस्तो खालको गाडीहरू सुइटेबल हुन्छ भन्ने कुराहरू पनि कस्टमरको लागि त्यो प्रश्न उब्जिरहन्छ मस्तिष्कमा।
यस्तो छ सर, आजकल सेफ्टीको लागि हाम्रो गाडी हेर्नुहोस्, एचएमसी कोरियाबाट पनि आउँछ, एचएमआई इन्डियाबाट पनि आउँछ। आजकल तपाईँको यो सेफ्टी रुल्स एन्ड रेगुलेसनमा कस्तो गरेको छ भने हाम्रो लोवर सेगमेन्ट इन्ट्री लेभल गाडीदेखि नै एयरब्याग्सहरू म्यान्डेटरी गरिदिएको छ। त्यो भए हुनाले हाम्रो गाडीमा अहिले सेफ्टी फिचर्सहरू फुल्ली लोडेड नै छ सबै गाडीहरूमा, तपाईँको भेरिएन्ट अनुसार होइन। र तपाईँले अब यो सेफ्टी फिचर्स हेरेर भन्दा पनि कस्टमरको कस्तो छ भने हामी बेसिकली इनिसियली निड एनालिसिस गर्छौँ, उहाँहरूलाई कस्तो टाइपको गाडी चाहिएहरूको, उहाँहरूको I mean budget पनि उहाँहरूको हुन्छ, कन्सिडरिङ बजेट हुन्छ, सबै चिज हेर्नुहुन्छ उहाँहरूले। उहाँहरूको निड हामीले एनालिसिस गरेर अनि त्यसपछि हामी उहाँहरूलाई गाडी प्रपोज गर्ने हो हामीहरूले। अब बेसिकली हाम्रो स्टलमा अहिले भनौँ न हाइएस्ट सेलिङ हाम्रो सेगमेन्टमा आउने भनेको एउटा ह्युन्डाई क्रेटा हो, त्यसपछि i20 active हो, ग्रान्ड i10 हो, एलिट i20 हो। यो सब गाडीहरूमा इन्क्वायरी एकदमै बेसी छ हाम्रो अहिले।
कस्टमरहरू चाहिँ खास कस्तो खालको गाडीहरू चाहिँ रुचाइरहनु भएको छ अहिले मार्केटमा?
यस्तो छ, अहिले रिसेन्टली कस्तो छ भने हाम्रो रोड कन्डिसन्सहरू त्यति राम्रो छैन, त्यसैले हाई ग्राउन्ड क्लियरेन्स भएको गाडीहरू नै कस्टमरहरूले रुचाइरहनु भएको छ। यस, सेफ्टी फिचर्स, प्रिमियम फिचर्सहरू भित्र भएको गाडीहरू हेर्नुहुन्छ। अपार्ट फ्रम that ground क्लियरेन्सले at least 170 mm and above भयो भने राम्रो भन्ने कस्टमरको प्रिफरेन्स छ अहिले।
जस्तो अफरोड चाहिँ नेपालमा धेरै छ होइन, अफरोडको हिसाबले कस्तो खालको गाडीहरू चाहिँ कस्टमरको लागि बढी सुट होला?
अफ रोडको लागि भनेर यस्तो हाम्रो most of our cars are urban SUV हो हाम्रो है, सिटी एसयुभिज नै हो। तर अफ रोडहरूमा पनि क्यापेबिलिटिजहरू भएको गाडी हो। मोस्ट अफ the कस्टमर्सहरू त्यस्तो अफ रोड नै भनेर आउने टाइपको हामीहरूले कस्टमर्सहरू त भेटेको छैनौँ। तर मेनली त्यही हो, मैले अघि भनेको जस्तो ग्राउन्ड क्लियरेन्स चाहिँ मेजर कन्सर्न छ कस्टमर्सहरूको।
अब अन्तिममा जाँदा जाँदै हुन्डाई भन्ने बित्तिकै एकदमै पपुलर रिपुटेड ब्रान्डको रूपमा हामी लिन्छौँ होइन। अब पछिल्लो समय र केही वर्ष अगाडिको तुलनामा हुन्डाईमा रहेको गाडीहरूको डिफ्रेन्स के हो?
यस्तो छ, म ह्युन्डाईको एज अ ब्रान्ड नै तपाईँलाई भन्छु होइन, एज अ ब्रान्ड नै हामीहरू कस्तो छ भने every year we are prospering, we are doing good. तपाईँको ओभरअल ब्रान्ड ऱ्याङ्किङ गर्छ क्या एउटा इन्टर ब्रान्ड भन्ने एउटा इन्डिपेन्डेन्ट संस्थाले, त्यसमा पनि तपाईँ हेर्नुहुन्छ भने ओभरअल ब्रान्डमा हामी 2015मा हामी 40औँ पोजिसनमा थियौँ भने यो वर्ष 16देखि यता हामीहरू 35th पोजिसनमा छौँ। अटोमोबिल ब्रान्डको पनि ऱ्याङ्किङ हेर्नुहुन्छ भने हामी अगाडि 7th पोजिसनमा थियौँ भने अहिले हामी 6th पोजिसनमा छौँ। त्यो भए हुनाले ह्युन्डाई चाहिँ कस्तो पनि प्रस्परस ब्रान्ड हो, it's a young brand, it's innovative brand. कस्टमर्सहरूलाई चाहिने चिजहरू के के हुन्छ त भन्ने चिज ह्युन्डाईले आफैले पहिले रिसर्च गरेर हाम्रो सानै गाडीदेखि त्यो फिचर्सहरू अपलोड गरेर I mean उपलब्ध गराएर ल्याएको हुन्छ होइन, त्यो छ अहिले। अनि अपार्ट फ्रम that म तपाईँलाई अर्को के भन्न चाहन्छु भने अहिले चाहिँ हामीहरूले यो नाडा अटो सो र हाम्रो दसैँ तिहारको स्किमलाई फोकस गरेर हामीहरूले अहिले स्किम पनि लन्च गरेको छौँ क्या। हाम्रो स्किममा कस्तो छ भने भेरिएन्ट इयोनदेखि सेन्टाफेसम्म 5 लाखसम्मको क्यास डिस्काउन्ट छ हेरी हेरी भेरिएन्ट अनुसार होइन। त्यसबाहेक हामीहरूले के गरेको छौँ भने इन्सुरेन्स, कम्प्रिहेन्सिभ इन्सुरेन्स फ्री दिएको छौँ। अपार्ट फ्रम that 100 lucky कस्टमर्सलाई lucky draw गरेर 10-10 ग्राम्स सुन 100जनालाई हामी निकाल्छौँ, 10वटा कपाललाई दुबई पठाइरहेको छौँ हामीहरूले। अनि त्यसबाहेक हामीहरूले बम्पर लकी ड्रमा चाहिँ ह्युन्डाई एलिट i20 र ह्युन्डाई एक्सेन्ट राखेको छौँ हामीहरूले। यो सब चाहिँ हामीहरूले सबै गाडीहरू बुकिङ भइसकेपछि, डेलिभरी गरिसकेपछि हामीहरू यसको लकी ड्र गर्नेवाला छौँ। र नाडा स्पेसलमा चाहिँ हामीहरूले के गरेको छौँ भने अहिले नाडामा बुक गर्ने मान्छे इयोनदेखि एलिट i20सम्म किन्नुभयो भने कुल प्याड भन्ने एउटा हाम्रो मोबाइल ब्रान्ड छ, कुल प्याड कम्पनीको मेगा 2.5D भन्ने फोन हामीहरूले फ्रीमा दिइरहेछौँ बुक गरे बापत, अहिले नाडाको लागि मात्रै हो त्यो। र एलिट र एक्टिभसम्म त्यो हो, त्योभन्दा माथि क्रेटा, भर्ना, सेन्टाफे, टुसन गाडी लिएमा कुल प्याडको कुल वान भन्ने मोबाइल चाहिँ हामीहरूले अहिले एज एन अफर राखेको छौँ। त्यो चाहिँ नाडा स्पेसल अफर मात्रै हो।
Thank you very much.
Thank you so much sir.
Dashain, Tihar र छठ जस्ता ठूला पर्वहरू नजिकै आइरहेको बेलामा नाडा अटो सो 2017 काठमाडौँको भ्रिकुटी मण्डपमा जारी छ। मङ्गलबारदेखि सुरु भएको नाडा अटो सो 18 गतेसम्म चल्नेछ र यस बीचमा विभिन्न खाले सवारी साधनहरू प्रदर्शनीमा राखिएको छ। यस बीचमा टिभीएसले पनि आफ्नो प्रडक्टलाई प्रदर्शनीमा राखेको स्टलमा र टिभीएसको प्रडक्ट कस्तो छ, यसको फेसिलिटी के हो र मार्केट भ्यालु के छ, यी लगायतका विभिन्न विषयमा हामी कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हामी यति बेला टिभीएसको भाइस प्रेसिडेन्ट हामीसँग हुनुहुन्छ दीपक अग्रवाल, उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
दुई दिन भयो यो नाडा अटो सो चलेको, कस्तो छ अहिलेको स्टलमा तपाईँले राख्नुभएको प्रोडक्टहरूको बारेमा जानकारी गराइदिनुहोस् न।
अत्याधिक राम्रो छ। डिफ्रेन्ट किसिमका भिजिटर्सहरू, हिजो एकदमै राम्रो पुल थियो। आज पनि हामीले नयाँ नयाँ किसिमका नयाँ भिजिटर्सहरू, नयाँ नयाँ क्वेरी लिएर र हाम्रो आउन लागेको प्रोडक्टहरूको बारेमा हामी 300 सिसीको नयाँ प्रोडक्ट चाहिँ सायद दसैँ पछाडि आउँछ होला, त्यसको लागि धेरै नै ठुलो इन्क्वायरी छ। र हामीले लास्ट इयर लन्च गरेको अपाचे 200 सबभन्दा हटेस्ट सेलिङ बाइक र आजको दिनमा युवा पिँढीहरूमा सबभन्दा बढी मनपर्ने बाइकको हिसाबमा यसको पनि इन्क्वायरीहरू हामीले धेरै नै राम्रो पाइरहेका छौँ।
यस सँगसँगै प्राइसको बारेमा पनि जानकारी गराउँदै जानुहोस् न, अरू अरू कुन कुन प्रोडक्ट छ हामीसँग?
रेन्जमा त टिभीएसलाई भन्ने हो भने टिभीएस त रेन्जको राजा हो। टिभीएससँग आज 100 सिसीदेखि लिएर 200 सिसीसम्म सबै प्रोडक्टहरू छन्। 100 सिसीमै 3टा प्रोडक्ट छ हामीसँग, 125 सिसीमा 2टा प्रोडक्ट छ हामीसँग, 150, 160, 180 र 200मा हामीसँग अपाची सिरिज छ, जो कि नेपालको लागि सुहाउँदो ट्रायल्ड एन्ड टेस्टेड प्रोडक्ट हो। त्यसै गरी हामीसँग स्कुटरमा पनि विभिन्न रेन्जको स्कुटर छ, टिभीएस विगो, टिभीएस जुपिटर, टिभीएस जेस्ट र भर्खरै हामीले लास्ट इयर जेस्ट भन्ने इन्डोनेसियामा बनेको, टिभीएसको इन्डोनेसियामा बनेको प्रोडक्ट पनि हामीले लास्ट इयर लन्च गऱ्यौँ।
अब स्टलमा हिजोदेखि हामीले राखेका छौँ यहाँ होइन, अब स्टलमा चाहिँ हाम्रो मार्केट चाहिँ कस्तो भइरहेछ अहिले?
मार्केट एकदमै अपग्रोइङ छ। हामी नेपालको one of the fastest growing brand मध्येबाट एउटा ब्रान्ड हो। हामी लास्ट 2 वर्षमा हाम्रो सेललाई 3 टाइम्स इन्क्रिज गर्न सफल भएको छौँ। हुन त मार्केट ग्रोथ पनि भएको छ र तर मार्केट ग्रोथको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो जुन ग्रोथ छ that is again encouraging to that market share.
भेराइटिजको कुरा गर्दाखेरि चाहिँ यहाँले 100देखि 200 सिसीको भन्नुभयो, 300 सिसीको पनि कमिङ सुन भन्नुभयो मार्केटमा होइन, कहिलेसम्म आउँछ, ग्राहकले कहिलेसम्म पाउनुहुन्छ 300 सिसीको?
हामी दसैँ र तिहारको बिचमा लन्च गर्ने अहिलेसम्म टेन्टेटिभली सोचेकोमा हाम्रो 310 सिसीको अपाचे चाहिँ हामी दसैँ र तिहारको बिचमा सोचिरहेका छौँ।
अन्तिममा चाहिँ ग्राहकलाई के भन्न चाहनुहुन्छ?
ग्राहकहरूले मन पराइदिनु भएकोमा, ग्राहकले हामीमाथि विश्वास गरिदिनु भएकोमा म ग्राहकलाई धन्यवाद दिन चाहन्छौँ। साथ छ हाम्रो, हाम्रो एउटा सोच छ, हामी हाम्रो ग्राहकका साथमा छौँ। हाम्रो प्रोडक्ट ग्राहकको लागि एउटा नेपालको लागि सुहाउँदो प्रोडक्ट हो। हामी वान स्टप सल्युसन हौँ टु व्हिलर अटोमोबाइल्सको लागि। One of the best service, one of the best after sale support, one of the best spare पार्ट्सको availability, in house हाम्रो क्रेडिट फाइनेन्स, रिटेल फाइनेन्सको पनि व्यवस्था छ हामीसँग, 5 वर्षको वारेन्टी छ हामीसँग। So it's a one stop solution for everything. तपाईँलाई जे चाहिन्छ मोटरसाइकलमा त्यो सबै कुरा टिभीएसले दिन सक्छ। धन्यवाद।
Gulf Oil, high performance car engine oil, designed to perform under pressure. Pressure moves you.
दर्शकवृन्द, नाडा अटो सो 2017 को यो भव्य मेलामा हामी छौँ र आज दोस्रो दिनको दिन हामी नेपाल लुब ओइल गल्फ कम्पनीमा आइपुगेका छौँ र यति बेला यहाँ विभिन्न खालका ओइलहरू प्रदर्शनीमा राखिएको छ र नेपाल लुब ओइल गल्फको विशेषताहरू के के छन् र यहाँ कस्ता कस्ता खालका प्रोडक्टहरू पाइन्छ यसबारेमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ र यसबारे जानकारी दिनका लागि यस कम्पनीका प्रद्युम्न नेउपाने हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई माउन्टेन टिभीमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
प्रदर्शनी कस्तो भइरहेको छ?
राम्रै गइरहेको छ। हामी जे होस् आज दोस्रो दिन पनि हो। आज दोस्रो दिनमा पनि जे होस् हाम्रो यहाँ जो जो भिजिटर्सहरू आउनुभएको छ, फ्लोहरू एकदमै राम्रो गइरहेको छ र हामीले केही कार्यक्रमहरू पनि राखेका छौँ। यहाँ मान्छेहरू पनि राम्रो पार्टिसिपेसन छ।
जे होस् राम्रो गइरहेको छ ओभरअलमा हेर्दाखेरि।
हामीसँग खास कस्तो कस्तो खालको सामग्रीहरू, प्रोडक्टहरू छ?
हामीहरू लुब्रिकेन्ट कम्पनी भएको कारणले गर्दाखेरि हामीहरूसँग गाडीमा लाग्ने हाम्रो जस्तो सुकै जस्तो मोटरसाइकलदेखि लिएर होइन, फोर विलरदेखि लिएर सबैमा लाग्ने लुब्रिकेन्ट्सदेखि लिएर उनीहरूमा युज हुने ओइलहरू, गियर ओइलहरूदेखि लिएर सबै किसिमको सामग्रीहरू छ।
भनेपछि ओइलको बारेमा भन्नुपर्दाखेरि कस्तो कस्तो खालको ओइल र कस्तो कस्तो खालको गाडीमा लाग्छ र त्यसको विशेषताहरू के छन्, हामीलाई जानकारी गराइदिनु।
यसो छ, अब ओइलमा हामीहरू अहिले यो वर्षमा हामीले जहिले पनि गल्फ भन्ने बित्तिकै क्वालिटीलाई फोकस गरेर आएको हो र क्वालिटीलाई फोकस गर्नु पर्दाखेरि हामीले एउटा गाडीमा युज हुनुपर्ने होइन, जस्तो त्यसमा जस्तो गियर ओइल युज हुन्छ कि, त्यसमा ओइलहरू फर्क ओइलहरू युज हुन्छ कि, ग्रिजहरू युज हुन्छ कि, विभिन्न सेगमेन्टबाट जे जे चाहिन्छ त्यो सबै चिज हुन्छ। र टु विलर्सको लागि भयो, त्यसै गरिकन फोर विलर्सको लागि भयो होइन, अनि त्यसपछि हाम्रो ट्र्याक्टर्सदेखि लिएर सबैमा युज हुने होइन, त्यो सबैको हिसाबमा छ हामीहरूसँग। यहाँ तपाईँले देख्न सक्नुहुन्छ जस्तो हाम्रो सुपर फ्लिट यो ट्र्याक्टर सेगमेन्टको लागि भयो होइन, त्यसपछि फार्म जेनेरल हाम्रो ओइएम पार्टनर्स हो भन्नाले के छ भने महेन्द्र गुजरातले चाहिँ एप्रुभ गरेको र उनीहरूमा लाग्नै पर्ने जेन्युन इन्जिन ओइलहरू भयो होइन। त्यसै गरी हाम्रो सुपर फ्लिट ड्युराम्याक्स एली देख्नुभएको छ, एली ड्युराम्याक्स देख्नुभएको छ, यसमा अशोक लेल्यान्डले एप्रुभ गरेको तथा रेकमेन्डेड गरेको ओइल भयो होइन। यो ओइएम भनेर हामीले ओइएम टाइअपमा यो प्रोडक्टहरूलाई लिन्छौँ। त्यसै गरिकन हामीहरूसँग प्राइड 40 प्लस छ, यिनीहरू टु विलर्सको लागि भनेर प्राइड 40 प्लस, प्राइड 40, त्यसै गरिकन 40 छ होइन। त्यसै गरिकन हामीहरू त्यहाँ यतापट्टि हेर्नु पर्दाखेरि पावर ट्र्याक 40 भन्ने छ, बुलेटको लागि भइहाल्यो होइन। त्यसै गरी बजाजहरूको लागि जेन्युन बजाजहरूको लागि छ, ग्रिजहरू देख्न सक्नुहुन्छ, कुलेन्टहरू देख्न सक्नुहुन्छ। भनेपछि हामीहरूसँग एउटा जस्तो टु विलर्स फोर विलर्सलाई एउटा मात्र सेगमेन्ट भने सबै सेगमेन्टलाई फोकस गरेको प्लस ओभरअल फोकस गरेको त्यो सेगमेन्टलाई पनि फोकस गरेको भन्नाले त्यो तरिकाले हामीहरू जान सक्छौँ।
जस्तो साधारण भाषामा बुझ्दाखेरि हामीले यहाँको यो ओइल चाहिँ जुनसुकै कम्पनीको जसोसुकै गाडीलाई पनि प्रयोग हुन्छ।
हो, हामीहरूले रेकमेन्ड पनि गरेको छौँ, कतिको त रेकमेन्ड र एप्रुभडै छ, कतिको चाहिँ हामीले ग्रेडिङ हुन्छ, जस्तो कुन चाहिँ गाडीमा, जस्तो बजाजको कुन चाहिँ गाडीमा कति ग्रेडको लाग्ने होइन ओइल हुन्छ, त्यो ग्रेडिङ पनि म्याच गरेर हामीले त्यही अनुसार चाहिँ प्रोडक्टहरू प्रड्युस गर्छौँ।
तपाईँले यो इन्फर्मेसन दिँदै गर्दाखेरि अब कस्टमरलाई लाग्ला कि यो ओइल महँगो होला नि,
हजुर, यसो छ, हामीले कुनै पनि प्रोडक्ट मार्केटमा लग्यौँ भनेदेखि त्यसको दुईवटा पक्ष हुन्छ। एउटा पक्ष के हुन्छ भनेदेखि तपाईँ क्वालिटीमा कम्प्रोमाइज गर्नु र प्राइसमा चाहिँ प्राइसको कम गरिदिनु। अर्को के हुन्छ भने क्वालिटी पनि राम्रो दिनु तर प्राइस त्यो अनुसार अनुकूल लिनु भन्ने हुन्छ कि। हामीहरू चाहिँ के गर्छौँ भने कस्टमरलाई जो एन्ड कन्ज्युमर्स हुन्छ उहाँलाई प्रोडक्टको बारेमा केही पनि थाहा हुँदैन, जस्तो त्यसको ग्रेडिङको बारेमा हुन्छ, एप्रुभ कसले गरेको हुन्छ होइन, त्यो सबै कुरा थाहा नहुन सक्छ। त्यसको कारणले गर्दाखेरि अहिले मार्केटमा तपाईँले लो रेन्जको कम प्राइसको प्रोडक्टहरू देख्न सक्नुहुन्छ, त्यो क्वालिटीमा फोकस हुँदैन। त्यो कारणले गर्दा हाम्रो विश्वास के छ भनेदेखि हामीहरू एउटा क्वालिटीको पनि प्रोडक्टहरू निकालौँ र त्यसको साथसाथै त्यसमा एप्रुभ एउटा रेन्जको प्राइसहरू निकालौँ भन्दाखेरि गल्फ भन्ने बित्तिकै प्राइसको रेन्जमा हामीहरू त्यस्तो एकदमै माथि पनि छैनौँ, मिडलमा छौँ होइन प्राइसमा, तर हामी क्वालिटी चाहिँ फोकस गर्छौँ। किनभनेदेखि यो नेपालमा मात्र बेच्ने प्रोडक्ट होइन, हामीहरू अल ओभर वर्ल्डमै हामीहरूले यसको छ होइन। गल्फ ओइल इन्टरनेसनल भनेपछि जुन युकेमा छ होइन यसको हेड अफिस, त्यहाँदेखि सञ्चालित हुन्छ भनेपछि इन्डिया, एसियामा हेर्नुभयो भने बङ्गलादेश, इन्डिया, पाकिस्तान चारैतिर छ, यसको श्रीलङ्का भयो चारैतिर छ। भनेपछि हामीहरूले एउटा स्ट्यान्डर्ड हुन्छ र त्यो स्ट्यान्डर्ड मिट गर्नै पर्छ। भनेपछि जुन तपाईँले बाहिर जस्तो युकेमा युज गर्नुहुन्छ अथवा युएसमा युज गर्नुहुन्छ त्यही ग्रेडको त्यही क्वालिटीको प्रोडक्टहरू हामीहरू यहाँ पनि बेच्छौँ। भनेपछि हामीहरू क्वालिटीमा कहिले पनि फोकस गर्दैनौँ र प्राइसको कुरा गर्नुपर्दाखेरि त्यो अनुकूल त प्राइस लिनै पऱ्यो, किनभने कम्पनी हो, एउटा बिजनेसमा छ, त्यो अनुसार प्राइस त हुन्छ नै होइन। तर हामीहरूले प्राइसलाई कम गरेर क्वालिटीलाई कम गर्ने कहिले पनि सोचेका छैनौँ।
क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज।
क्वालिटीमा कहिले पनि कम्प्रोमाइज हुन सक्दैन। अलिकति अरू जस्तो अरू अरू जुन कम प्राइसमा भएको प्रोडक्टहरू जो हुनुहुन्छ उहाँहरूभन्दा अलिकति बढी होला होइन, तर हाम्रो क्वालिटीमा चाहिँ एकदमै फोकस छ।
मार्केटमा रहेको अरू ओइलभन्दा यस कम्पनीमा रहेको गल्फको प्रोडक्टको विशेषता के हो, फरक?
विशेषता भनेको फेरि पनि म भन्छु, हामीहरू क्वालिटी मेन इम्पोर्टेन्ट हो होइन। त्यसै गरिकन हामीले अर्को अघि नै मैले भनिसकेँ, हामीले डिफ्रेन्ट रेन्जदेखि लिएर एउटा खालि हामीले टु विलरको एउटा टु विलरमा ओइल मात्र होइन कि त्यसमा युज हुने ग्रिजदेखि लिएर सबैहरू हामीहरू गर्छौँ। भनेपछि हाम्रो भेरिएसन्स पनि एउटा भयो होइन, क्वालिटीको कुरा हुन्छ, भेरिएसन्सको कुरा हुन्छ र एउटा हामीले अर्को के हुन्छ भने कसरी चाहिँ कस्टमरसँगलाई चाहिँ क्लोज हुने भन्नाले त्यो कसरी हुन्छ नि, एउटा यो हाम्रो ट्यागलाइन नै तपाईँले देख्नुहुन्छ, क्वालिटी इन्डुरेन्स प्यासन भन्ने छ कि। भनेपछि यो दुईवटा कुराले चाहिँ हामीले चाहिँ कस्टमरसँग सधैँ नजिक हुने र एउटा मार्केटमा एउटा राम्रो छाप छोड्ने। त्यस कारणले गर्दाखेरि नै हामीहरू मलाई जहाँसम्म लाग्छ दुई वर्षसम्म चाहिँ हामीहरू अहिले यो वर्ष र लास्ट इयर पनि हामी नम्बर वानमा बसेका छौँ होइन लुब्रिकेन्टमा। सो त्यो दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट लाग्छ मलाई।
जाँदा जाँदै अन्तिममा लुब्रिकेन्ट धेरै ओइलहरू विदेशबाट आउने गर्छन्, यसको प्रोडक्ट कहाँ हुन्छ?
जस्तो नेपालमा अहिले हामीले अम्लेगन्जमा हाम्रो फ्याक्ट्री छ, हामीहरू त्यहीँ प्रड्युस गर्छौँ। बेस ओइलहरू बाहिरबाट इन्डियाबाट ल्याएर हामीहरू प्रोडक्सन चाहिँ हाम्रो नेपालमै हुन्छ र नेपालमै हामीले त्यसको बेच्ने सबै नेपालमै गर्छौँ।
अन्तिममा दर्शक महानुभावहरूलाई केही भन्नु छ?
दर्शक महानुभावहरूलाई के छ भनेदेखि अब हाम्रो लुब्रिकेन्ट, गल्फ लुब्रिकेन्ट, बेसिकली म हाम्रै गल्फलाई नै फोकस गर्छु र के छ भनेदेखि हाम्रो यो क्वालिटीको प्रडक्ट हो होइन। प्राइसमा कतिजनालाई लाग्न सक्छ कि अलिकति बढी हुनसक्छ, अरू अरू बढी छैन, हाम्रो सबैभन्दा हाइएस्ट प्राइसमा रेन्ज प्रडक्ट पनि होइन, तर क्वालिटीमा राम्रो छ र यसको युज गरिदिनुहोस्। हामीहरू कस्टमर सर्भिसको लागिदेखि लिएर सबैको लागि सधैँ नै तत्पर छौँ र यसको क्वालिटीमा हामीले कहिले पनि कम्प्रोमाइज गर्दैनौँ।
नाडा अटो सो 2017 मा छौँ र हेरौँ अरू धेरै प्रोडक्टहरू, सवारी साधनहरू पनि यहाँ छन् र त्यहाँ पनि कुराकानी गर्नेछौँ र यहाँहरूलाई धेरैभन्दा धेरै जानकारी दिनेछौँ।
Gulf Oil. High performance car engine oil. Designed to perform under pressure. Pressure moves you.
NADA auto so 2017 को भिजिटको क्रममा छौँ र यतिखेर हामी यति बेला ब्याङ्किङ सेक्टरतिर पनि आइपुगेका छौँ। यति बेला एनआइसी ब्याङ्कमा आइपुगेका छौँ र यति बेला नाडा अटो सो चलिरहँदाखेरि मार्केट जसरी चलिराखेको छ त्यसमा लोनको कुराहरू पनि आउने गर्दछन्। कस्टमरहरूको लागि लोनको कुरा पनि मुख्य रहने गर्दछ। त्यसो त ब्याङ्कले यहाँ स्थानीय रूपमा यहीँ प्रत्यक्ष रूपमा त्यो सुविधा पनि दिइरहेको छ र एनआइसी ब्याङ्कको खास विशेषता के छ यसको लागि, यसबारेमा हामी कुराकानी गर्नको लागि एनआइसी ब्याङ्कको रिटेल लोन हेड हुनुहुन्छ लक्ष्मण चालिसे र उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई माउन्टेन टिभीमा।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अहिले नाडा अटो सो चलिरहेको छ र तपाईँहरूको सेवा कस्तो भइरहेको छ अहिले?
हाम्रो सेवा धेरै राम्रो भइरहेको छ। हामीले ग्राहकहरूको लागि चाहिँ विशेष सुविधाहरू पनि दिएको छौँ। नाडा स्टलबाटै हाम्रो एउटा स्पोर्ट्स फाइनेन्सिङ भनेर ग्राहकहरूले आफ्नो इन्फर्मेसनको बेसमा आएर यहीँ हामी ग्राहकलाई इन्फर्मेसनको जानकारीको आधारमा उहाँले कर्जा स्वीकृति लेटर यहाँ दिएर पठाउँछौँ। भनेपछि स्पोर्ट्स फाइनेन्सिङ भनेर हामीले ग्राहकलाई सुविधा दिएछौँ। यो मलाई लाग्छ यहाँ भएको ब्याङ्कहरूमा हामीले मात्रै यो सुविधा दिइरहेका छौँ।
भनेपछि जस्तो अहिले यहाँ नाडा अटो सोमा आउने धेरै ग्राहकले त अब कतिपयलाई त लोनको पनि आवश्यकता पर्दछ, त्यसका लागि तपाईँहरूको खास सुविधा चाहिँ के छ?
हाम्रो के छ भने यो नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार पनि व्यक्तिले प्राइभेट गाडी खरिद गर्नु पऱ्यो भने जुन म्याक्सिमम सिलिङ छ 65% सम्म हामी लगानी गर्न सक्छौँ यसमा। र यसको लागि स्पेसल भनेर हामीले 11.15, 11.15%को ब्याजदर लगाएका छौँ। यो हाम्रो बेस रेटमा लगाएको ब्याजदर हो र यसमा हामीले सर्भिस चार्ज फ्री गरेका छौँ। जुन सर्भिस चार्ज लाग्छ, प्रोसेसिङ शुल्क लाग्छ, हामी केही पनि लिँदैनौँ ग्राहकको सुविधाको लागि। जुन नाडामा आउनुहुन्छ, नाडामा बुक गर्ने कस्टमरहरूलाई कुनै पनि चार्ज नलिएर त्यो सुविधा दिएको छौँ हामीले।
भनेपछि राम्रो सुविधा दिनुभएको रहेछ।
यो यहाँभरिको ब्याङ्कहरूमा धेरै राम्रो सुविधा हो यो र कस्टमरले हेरेर पनि धेरै खुसी पनि हुनुभएको छ र धेरै एप्रिसिएसन पनि गर्नुपर्छ यो सुविधामा।
अहिलेसम्म व्यवसाय चाहिँ कस्तो भइरहेको छ? किनभने 2 दिन भइसक्यो आज।
हाम्रो हिजो सुरु भएको हो, धेरै राम्रो हाम्रो लिडहरू आएको छ हामीलाई। जस्तै हाम्रो प्रत्येक स्टलमा हाम्रो साथीहरू पनि हुन्छ, प्रत्येक जुन गाडीहरू छ त्यहाँ हाम्रो साथीहरू पनि राखेको छौँ, हाम्रो स्टाफहरू पनि बस्नुभएको छ। हिजो पनि धेरै राम्रो रेस्पोन्स थियो र आज पनि धेरै राम्रो रेस्पोन्स यहाँ भिडभाड देख्नु तपाईँले, अरूको तुलनामा धेरै राम्रो भइरहेको छ। र हेर्दाखेरि हाम्रो जुन टार्गेट छ हाम्रो लगभग 1000जना कस्टमर यहाँबाट गर्ने मिनिमम भन्दाखेरि त्योभन्दा बढी हुने हामी देखिरहेका छौँ।
जस्तो यहाँ स्टल राखिरहनु भएको छ, यसकै तल्लोपट्टि साइडमा नाडा अटो सो चलिरहेको छ भनेपछि कस्टमरलाई सिधै यहाँ आउन त सजिलो भयो, तर डकुमेन्ट धेरै कुराहरू बुझाउनु पर्ने हुन्छ, केही झन्झट पनि हुन्छ, ब्याङ्किङ प्रोसेस झन्झटिलो हुन्छ भने ग्राहकलाई धेरै परिराखेको छ भनेपछि तपाईँले कसरी दिनुभएको छ त्यो कुरा? त्यो झन्झट त ग्राहकले मान्नु पर्ला।
यस्तो हुन्छ नर्मल्ली अब लोनलाई बेसी कुराहरू अटो लोनमा त्यस्तो गाह्रो पनि हुँदैन, भ्यालुएसन गर्नु बाटो केही हुँदैन। गाडीको जुन मूल्य हुन्छ त्यो बेसमा हामीले कस्टमरलाई एउटा मेन पार्ट गाडीको मूल्य भयो, अर्को कस्टमरको आम्दानी के हुन्छ त्यो हेरेर दिएको हुन्छौँ। अहिले हामी हेर्दाखेरि यहाँ चाहिँ कस्टमरलाई सोधेर जे आम्दानी भन्नुहुन्छ उहाँहरूले, उहाँको जानकारीको हिसाबमा हामी कन्डिसनल एप्रुभल लेटर दिएर पठाउँछौँ र अनि ब्रान्चबाट पछि गएर हामी कस्टमरलाई भिजिट गर्छौँ, उहाँको डकुमेन्ट लिएर चाहिँ घरबाट हामी सुविधाहरू दिन्छौँ। प्रत्येक ब्रान्चहरू छ हाम्रो। अहिले हाम्रो इनिसियल पोइन्ट हो, यो कन्ट्याक्ट पोइन्ट हो। उहाँले कन्फर्मेसनको लागि कन्डिसनल एप्रुभल लेटर दिएर पठाउँछौँ। त्यो पछि उहाँलाई लोन एप्रुभ भयो भने ग्यारेन्टी भयो, त्यो पाउँछ। त्यो लेटर लिएर गएर उहाँले जुनसुकै ब्रान्चमा जानुभयो भने पनि अनि बाँकी सर्भिस चाहिँ ब्रान्चले दिन्छ हामीलाई, केही झन्झट छैन, एकदम सिम्पल प्रोसेस छ। गाडीको कोटेसन लिएर आइसकेपछि कस्टमरले गाडी चुज गरिसकेपछि त्यसमा कुनै पनि कस्टमरलाई दुविधा हुँदैन यसमा।
यति सहज गरिसकेपछि ब्याङ्कलाई रिस्क त हुन्छ होला नि?
यस्तो यो लोन भनेकै रिस्क बिजनेस हो, रिस्क डेफिनेटली भएको हुन्छ। त्यही भएर कस्टमर 35% कस्टमरले पैसा जम्मा गर्नुहुन्छ, 65% हामी पैसा दिन्छौँ। कस्टमरको पनि गाडी हो, आफ्नो ओनरसिप भएको हुन्छ, रिस्क नआउने कोही पनि हुँदैन। त्यसलाई हामी मिटिगेट गर्नलाई हाम्रो घर भिजिट, कस्टमरको भिजिट गर्छौँ, आम्दानीको डकुमेन्टहरू लिन्छौँ, अनि ब्लु बुकहरू ब्याङ्कको नाममा भएको हुन्छ, इन्सुरेन्सहरू गराउँछौँ। त्यसले गर्दा खासै रिस्क देखिँदैन। र विगतको हिस्ट्रीहरू हेर्दा अहिले हामीसँग भएको डाटा हेर्दा पनि मिनिमम रिस्क भएको सेक्टर पनि यो अटो लोन हो। अहिले हाम्रो डाटाले एनपिएहरू एकदम लोएस्ट छ गाडी कर्जामा, यो एकदम रिस्क फ्री जस्तो देख्छौँ हामीले चाहिँ।
एनआइसीले लामो समयदेखि अटो लोनको सुविधा दिँदै आइरहेको छ। जस्तो पछिल्लो समय गाडीमा सर्वसाधारणको एउटा लगाव भनौँ, एउटा गाडीप्रतिको एउटा जुन इच्छा छ नि त्यो चाहिँ बढ्दै गएको छ है।
हो, यस्तो छ के नेपाल जुन यातायातको साधनको लागि गाडी आवश्यक पनि छ। पहिला यो लग्जरीको थियो भने आवश्यकताको वस्तु भइसकेको छ अहिले गाडी। तपाईँ हेर्नु सार्वजनिक यातायातको जुन सुलभ व्यवस्था हुनुपर्ने हो त्यो नभएको भएर पनि मान्छेहरूलाई भइराख्यो। फेरि नेपालीहरूको के भन्छ भने अहिले चाहिँ जुन पर्चेसिङ पावर बढिराखेको छ, क्रय शक्ति बढिराखेको छ, त्यसले गर्दा पनि गाडी भनेको एउटा इज्जतको पनि सवाल भइसकेको छ र बेसिक गुड्सको लागि पनि यस्तो भइसक्यो। त्यसले गर्दाखेरि गाडी भनेको अपरिहार्य भइसकेको छ। काठमाडौँ लगायतको मेजर सिटीहरूमा मान्छेहरूलाई चाहिँ एउटा सुविधाको साधन पनि भयो र आवश्यकताको वस्तु पनि भयो। लगाव पनि कसरी भयो भने मान्छे एफोर्ड गर्नु सक्यो। पहिला मान्छेले एफोर्ड गर्नु सक्थेन, अहिले परिवारमा एउटा मात्रै नकमाउने धेरै मान्छे कमाउनेहरू पनि छन्, कमाइ पनि बढेको छ। ब्याङ्कको फाइनेन्स पनि सहज सुविधाहरू छ,
ब्याङ्कहरूको एक्टिभनेस पनि बढ्यो।
ब्याङ्कको एक्टिभनेस पनि बढ्यो। पहिला ब्याङ्कले त्यति भने जस्तो सुविधाहरू दिन्थेन, धेरै ब्याङ्कहरू पनि भयो। 35% भएर 25-30 हजारको किस्ताले मान्छेले गाडी चढ्न पाउँछ भने किन नचढ्ने भनेर पनि मान्छेहरूले गाडी चढिराखेको अवस्था छ।
अन्तिममा हाम्रो दर्शक महानुभावलाई केही भन्नु छ?
तपाईँले जुन हाम्रो जुन स्थल भिजिट आउँदाखेरि जुन हाम्रो एनआइसी एसिया ब्याङ्कलाई जुन एउटा ब्याङ्कको बारेमा र गाडी कर्जाको बारेमा जुन भन्न अवसर दिनुभयो, यसको लागि धन्यवाद। म के भन्छु भने ग्राहकहरूलाई यो नाडा अटो सो भनेको अब फेस्टिभ सिजन पनि सुरु भइरहेको छ, गाडी चढ्दै हुनुहुन्छ भने बेस्ट टाइम हो। हामीले ब्याङ्कले पनि स्पेसल अफर दिएको छ। अनि एनआइसी एसिया ब्याङ्कलाई गाडी कर्जामा हामीलाई सहयोग गर्ने जुन साथ दिने तपाईँहरूलाई हामी ब्याङ्क पनि साथी पनि भनेको छौँ। हाम्रो स्लोगन हेर्नुभयो भने साथीको साथ पाएपछि हाँक्नुहोस् अब आफ्नो सपनाको गाडी। तपाईँ गाडी हाँक्दै हुन्छ, अब ड्रिम कार हुन्छ नर्मल्ली, हामी साथ दिन्छौँ, लोन हामी ग्यारेन्टी गरिदिन्छौँ, आउनुहोस्, सहयोग गर्ने साथ दिने हामीलाई जुन अवसर प्रदान गर्नुहोस् भन्ने हामी भन्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हामी यति बेला नाडा अटो सो 2017मा छौँ र विशेष प्रस्तुतिमा रह्यौँ करिब आधी घन्टा। हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र नाडा अटो सो काठमाडौँको भ्रिकुटी मण्डपको प्रदर्शन कक्षमा चलिरहेको छ, 18 गतेसम्म चल्नेछ र यहाँ आएर सवारी साधन लिन चाहने ग्राहकहरूका लागि, सर्वसाधारणका लागि नाडा अटो सो एउटा महत्त्वपूर्ण मौका पनि हो। आजलाई नाडा अटो सो 2017 को यो विशेष प्रस्तुति यति नै। क्यामेरामा डिभी मगरको साथमा विक्रम श्रेष्ठ बिदा हुन्छौँ। नमस्कार।
This program is brought to you by Nepal Lube Oil, ETS Elgi Cease Fire, Heatco Private Limited.